हामी जमिनसित आएको हो नि त। हामी यो पहाडमा हामी चाहिँ जमिनसितै आएको। जनताले उहाँहरूलाई भोट दिएर आज चेयरम्यान बनायो, पञ्चायतहरू मेम्बर बनायो, तर आज त्यही जनतालाई किन नसोधी नाप्दैछ? ठुलो गल्ती उनीहरूको छ। यी जन्मेको मान्छेलाई चाहिँ किन आज एनओसी दिनु सक्दैन? होमस्टे बनाउँछ बिचराले, एक दुई पैसा हुन्छ, उनीहरूलाई त कमानबाट एनओसीमा त दिँदै दिँदैन। कहाँबाट आउनेलाई रिसोर्ट बनाउने चाहिँ दिने, यो हामी मान्दैनौँ। अब पुटुङमा चाहिँ नाप्छ र 5 डेसिमल भन्छ, पुरानै नोटिफिकेसन हुन्, अब आगो सल्किन्छ पहाडमा, अब आन्दोलन सुरु हुन्छ होइन। यो बारेमा हामीले जुलुसमा पनि भनेको, मिरिकको त्यो पहिला जुलुस थियो नि, त्यसमा चाहिँ जुलुसमा चाहिँ मैले वक्तमा भनेको थिएँ, त्यो नोटिफिकेसन चाहिँ स्थगित राखेको छ, होसियार रहनु। त्यसमा 5 डेसिमल भन्ने पनि कुनै कति डेसिमल भन्ने पनि छैन, नाप्ने मात्रै भन्दैछ। बङ्गालबाट जिटिएलाई पठाएको नोटिफिकेसन पहिला जारी गरेको थियो। चिया सुरक्षा समितिले मिरिकमा जुलुस लाएर चाहिँ त्यसलाई स्थगित गरेको थियो। मैले श्रमिक साथै सम्पूर्ण हाम्रो पहाडका श्रमिक जनतालाई भनेको थिएँ, होसियारी रहनुहोस्, यो स्थगित छ, फेरि पनि यसलाई दोहोऱ्याउनु सक्छ भन्दा आज दोहोऱ्याइरहेछ। तल खोप्रेल पुटुङबाट सुरु गर्दैछ, यहाँ भन्दै 5 डेसिमल 8 डेसिमल होइन, त्यो नोटिफिकेसन त्यो नाप्नेहरूले चाहिँ पहिला जनतालाई जनाउनु पर्थ्यो नि त, किन नजनाइकन नाप्दैछ? उनीहरूले के कारणले नाप्दैछ? पञ्चायतको मेम्बर चेयरम्यानहरूले चाहिँ उनीहरूले नसोधी, जनतालाई नसोधी किन नाप्दैछ? उनीहरू कुन पक्षको मान्छे हो? जनताले उहाँहरूलाई भोट दिएर आज चेयरम्यान बनायो, पञ्चायतहरू मेम्बर बनायो, तर आज त्यही जनतालाई किन नसोधी नाप्दैछ? ठुलो गल्ती उनीहरूको छ। ठुलो बनायो उनीहरूलाई, ठुलो भएर चाहिँ ठुलो हुनु जानेको छैन उहाँहरूले। जनतालाई भुमराङ बनाउँदैछ उहाँहरूले। सोध्नुपर्छ एकपल्ट जनतालाई, किन यो त ब्रिटिस कालभन्दा पहिला हामी जमिनसित आएको हो नि त। हामी यो पहाडमा हामी चाहिँ जमिनसितै आएको, यो जमिनको हकदार छ यहाँ जनताको। हेर्न, बाजे पुर्खाले फाँडेर अलैँची बारी, खरबारी होइन, इस्कुस बारी, जे पनि हो, अम्लिसो बारी रोपेको हो नि त उहाँहरूले, झगडा गरेको खुन पसिनाले। आज त्यही कुरोलाई नापेर 5 डेसिमलमा ल्याउँदैछ। यो यति डेसिमल उति डेसिमल भनेर भन्दैछ त होइन, यहाँ भुल गर्दैछ। जनताले अब जाग्नुपर्छ, जाग जनता जाग। तपाईँहरू चाहिँ आफ्नै घरेटीभित्र विदेशी होला नि, र त्यो नाप्नेहरूको पनि नाप्नुपर्छ। नेताहरूको पनि खरसाङतिर हेर्न कमानभित्र घर बनाइरहेछ, अन्त उनीहरूको पहिला नाप न, नेताहरूको पहिला नाप त, कमानको छेउमा जमिन छ, किन उनीहरूको त नाप्दैन? बोल्नु नसक्ने इनोसेन्टहरूको पहिला नाप्दैछ, उनीहरूले बोल्नु सक्दैन भनेर पहिला उनीहरूको नापेर त्यहाँदेखि उब्रिएको कमानको जमिनमा त रिसोर्टहरू बनाउने उनीहरूले तयार गर्दैछ। कहाँबाट आउनेलाई चाहिँ एनओसी दिनु, यी जन्मेको मान्छेलाई चाहिँ किन आज एनओसी दिनु सक्दैन? होमस्टे बनाउँछ बिचराले, एक दुई पैसा हुन्छ, उनीहरूलाई त कमानबाट एनओसीमा त दिँदै दिँदैन। कहाँबाट आउनेलाई रिसोर्ट बनाउने चाहिँ दिने, यो हामी मान्दैनौँ। अब पुटुङमा चाहिँ नाप्छ र 5 डेसिमल भन्छ, पुरानै नोटिफिकेसन हुन्, अब आगो सल्किन्छ पहाडमा, अब आन्दोलन सुरु हुन्छ।